हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।
दर्शकवृन्द नमस्कार। कार्यक्रम हिमवत खण्ड वास्तुशास्त्रको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, हामी यस कार्यक्रममा वास्तु विज्ञानको विषयमा चर्चा गर्ने गर्दछौँ। घरको वास्तु बिना तोडफोड कसरी मिलाउने, किन नेपालको वास्तु छिमेकी मुलुक भारत र चीनको वास्तुसँग मिल्दैन, वास्तु भन्ने बित्तिकै निर्माणसँग जोडिएको हुन्छ, तसर्थ कसरी घर सुन्दर, आकर्षित, वास्तु मिलेको, भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने विषयवस्तुलाई हामी कार्यक्रममा जोड्ने गर्दछौँ। यस्तै सुख, शान्ति र समृद्धि प्राप्त गर्नुमा वास्तुशास्त्रको के भूमिका रहन्छ, कसरी वास्तु मिलाउने, वास्तुको नाममा अतिरञ्जित भइरहेको हाम्रो हिमवत खण्ड भूमिमा लागू नै नहुने आयातित वास्तुका भ्रम र यथार्थलाई समेत चिरफार गर्ने गर्दछौँ। सधैँ झैँ कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल ज्योतिष परिषदका वास्तुशास्त्र विभाग प्रमुख, हिमवत खण्ड वास्तुका अध्येता एवं सिभिल इन्जिनियर वास्तुगुरु लक्ष्मी प्रसाद सोती। सधैँ झैँ कार्यक्रमको सुरुवात मैले स्तुतिबाट नै सुरुवात गर्न चाहेँ।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यस्यात्मा हिमशैलजा गणपति सूर्यो हि विष्णुर्हर पञ्चाशै सुविभूषित पशुपति तेषां च पञ्चात्मकै त्रैलोक्यं सचराचरं त्रिगुणजं पञ्चात्मभिसन्दधे योजस्रं हिरसादिभिश्च भगवान् तस्मै नमः शम्भवे। जय पशुपतिनाथ। म आफ्नो गुरुप्रति चरण स्पर्श गर्दै ब्रह्माण्डमा रहनुहुने र ब्रह्माण्डलाई चलाउने नै आदिशक्तिलाई नमन गर्दछु। ओम श्री वेदपुरुषाय नमः।
हजुर, अब सोधी सर, ऊर्जाको हिसाबले भन्नुपर्दा ढुङ्गा माटोबाट निर्मित घर कस्तो हो र कन्क्रिटको घर चाहिँ कस्तो हो?
ढुङ्गा माटोको घर र कङ्क्रिटको घरमा तुलना गरौँ। अब हाम्रो परम्परागत घरहरू ढुङ्गा माटोबाट बन्थे र तिनीहरूमा कतिको ऊर्जावान थियो भन्ने कुरा हामी पनि बुझ्न सक्छौँ र अहिलेको कंक्रिट घर कस्तो छ भन्ने कुरा र त्यसलाई तुलना गर्दाखेरि जस्तै अब ढुङ्गा माटो खरहरूबाट बनेको घर भनेको प्राकृतिक घर हो। एक हिसाबले भन्ने हो भने प्रकृतिलाई त्यसले कुनै हानि नोक्सानी गर्दैन। तर यो कंक्रिट घर भनेको जस्तै त्यहाँ केमिकल लगायतका कुराहरू मिसिएको हुन्छ, रड सिमेन्टका कुराहरू हुन्छ, त्यसले गर्दा ढुङ्गा माटोको घरको तुलनामा यो कंक्रिट घर चाहिँ अप्राकृतिक घर हो। एउटा इक्जाम्पल हेरौँ, यदि अहिले हाम्रो गाउँघरमा धेरै जसो चाहिँ गाउँघर छोडेर त्यो पुरानो घरहरू छोडेर सहर बजार झर्ने क्रम बढिरहेछ। अब ती पुराना घरहरू ठडिँदासम्म ठडिरहेछन्, त्यसपछि ती सुत्न थाले ती घर, तर त्यहाँ चाहिँ कुनै वृक्षहरू उम्रिएको छ, फेरि त्यहाँ जङ्गलहरू भएको छ, तर प्रकृतिलाई ती घरले खासै हानि नोक्सानी गर्दैन। तर हाम्रो कङ्क्रिटका घरहरूमा यदि त्यो घर छोड्नु पर्दाको अवस्थामा त्यसमा चाहिँ कुनै बीज छोडिदियो भने त्यो बीज त्यहीँ मर्छ, उम्रिँदैन। यसको मतलब त्यसले त्यसमा चाहिँ त्यो प्राकृतिक ऊर्जा चाहिँ यो घरमा हुँदैन। तुलनात्मक रूपमा भन्ने हो भने चाहिँ ढुङ्गा माटोको घर चाहिँ धेरै राम्रो वास्तुको हिसाबले।
हजुर, अब हामीले देख्ने गरेका छौँ प्राय केही घरहरूमा चाहिँ मानिसहरू बेला बेलामा चाहिँ बिरामी परिरहने, होइन, यो समस्याहरू चाहिँ दोहोरिरहने कुराहरू पनि देखिरहेको हुन्छ। कुन दिशामा चाहिँ समस्या हुँदा चाहिँ मानिसहरू यसरी बारम्बार बिरामी पर्ने कुराहरू, यो चाहिँ वास्तुले के भन्छ?
वास्तुशास्त्रीय हिसाबले भन्ने हो भने प्रायःजसो घरमा प्राय बिरामी भइराख्ने अथवा एउटा बिरामी भएर ठिक भयो केही समयपछि फेरि अर्को बिरामी हुने अथवा घरमा भन्दा पनि अब हस्पिटलतिर पो बढी बास हो कि भने जस्तो त्यस्तो स्थिति आयो। कतानक बिरामी हुनु त छुट्टै कुरा हो, तर धेरै समय त्यस्तो भइराख्यो भने त्यो वास्तुको कारणले पनि हुनसक्छ। र वास्तुशास्त्र अनुसार चाहिँ सेन्टरबाट पूर्वतर्फ मानौँ नर्थलाई 0 डिग्री मान्ने हो भने 90 डिग्रीको भाग भनेको पूर्व दिशा हो। त्यो पूर्व दिशामा समस्या भयो, त्यो जोनहरू बिग्रियो, केही गडबडी भयो भने चाहिँ स्वास्थ्यमा समस्या हुन्छ भनेर भनेको छ। त्यस कारणले गर्दा यदि घरमा स्वास्थ्यमा हामीलाई समस्या भयो भने हाम्रो घरको पूर्वतिर डिस्पोजल एक्टिभिटी बढेको छ कि फोहोरहरू भएको छ कि त्यो कुराहरूलाई हेरेर त्यसलाई चाहिँ शुद्धिकरण गर्यो भने यो स्वास्थ्यमा चाहिँ केही हदसम्म राम्रो हुन्छ।
हजुर, अब कार्यक्रममा हामीले हाम्रा भन्दा नै दर्शकका प्रश्नहरूलाई बढी प्राथमिकता दिने गरेका छौँ। आज पनि हामी केही दर्शकका प्रश्नसहित उपस्थित भएका छौँ। अबको क्रममा म यहाँमाझ हाम्रा दर्शकका प्रश्नहरूलाई जस्ताको तस्तै पनि राख्न चाहन्छु।
हजुर,
हामीलाई माया गरेर दर्शकले प्रश्न पठाउनु भएको छ। उहाँले भन्नुभएको छ, विशेष गरी सामाजिक सञ्जालमा प्रायःजसो अब ज्योतिषी वास्तुविदहरूले साउथ वेस्टमा चाहिँ शौचालय बनाउन हुँदैन भनेर भनेको पनि हामी देखिरहेका छौँ। यसो गरेकोमा पितृदोष वास्तुदोष हुन्छ भन्ने कुराहरू अब हामीले सामाजिक सञ्जालबाट देखिरहेका छौँ। फेरि अब हजुरले साउथ वेस्टमा शौचालय बनाउन मिल्छ पनि भनिरहनु भएको छ तपाईँले यस कार्यक्रम मार्फत।
हो,
अब यो खासमा चाहिँ अलिकति म दोधारमा परेँ, दुई थरी कुरा आयो भन्नुभएको छ, यो खासमा चाहिँ के हो?
ठिक छ, उहाँलाई म प्रश्न चाहन्छु, प्रश्नको लागि धन्यवाद छ। अब हाम्रो हिमवत खण्ड वास्तुका कुरा गरिरहेछौँ हामीले हाम्रो घरभित्रको कुरा गरिरहेछौँ, हामीले छिमेकीको घरको कुरा गरिरहेको छैनौँ पहिलो कुरो त। त्यस कारणले गर्दा पनि अब अरूले के कहाँ कसरी भन्यो त्यतातिर हामी जान चाहन्नौँ। तर साउथ वेस्ट यानि कि नैऋत्य दिशामा वास्तुशास्त्रको महत्त्वपूर्ण ग्रन्थ राजवल्लभमा पनि भनिएको छ, नैऋत्य दिशामा शौचालय बनाउन मिल्छ भनेर भनिएको छ। र अर्को कुरा हाम्रो हिमवत खण्डमा योगी नरहरिनाथले प्रश्न पार्नुभएको छ यो विषयमा, हाम्रो राष्ट्रगुरु योगी नरहरिनाथले। अब हाम्रो नेपाल भूमिमा मलमूत्र त्याग गर्दाखेरि नैऋत्य दिशामा गएर उत्तर अथवा दक्षिण फर्किएर चाहिँ मलमूत्र त्याग्न मिल्छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा हाम्रो दिशामा चाहिँ, हाम्रो देशमा चाहिँ हिमवत खण्डमा चाहिँ साउथ वेस्टमा चाहिँ शौचालय बनाउन मिल्छ, त्यसमा कुनै दुविधा राख्न जरुरी छैन।
हजुर, सँगसँगै अर्को प्रश्न पनि हामीलाई हाम्रा दर्शकले पठाउनु भएको छ। उहाँको प्रश्न यस प्रकार रहेको छ, अब घरमुरीको कोठा दक्षिण पश्चिममा बनाउँदा राम्रो भनेर बनाइयो, अब पूर्व सिरानी राम्रो भनेर पूर्व सिरानी गर्छु, त्यही कोठामा आफ्नो गरगहना राख्ने तिजोरी छ, तर यो साउथ वेस्ट भन्ने डिरेक्सनमा पर्ने रहेछ, यो डिस्पोजलको दिशा हो भन्ने सुने, एसएसडब्लु दिशामा यो राख्ने नहुने हो र भनेर सोध्नु भएको छ।
त्यसो त होइन, शास्त्रमा गन्धर्वे भृङ्गराजे भूषणालयम भनेको छ। त्यो भन्नको मतलब साउथ वेस्टमा चाहिँ हामी सुत्छौँ। अब उहाँको भनाइअनुसार चाहिँ साउथ वेस्टमा सुत्नुहुन्छ, अब सायद घरमुली साउथ वेस्टमा सुत्ने भन्ने हिसाबले सुत्नु भयो होला, त्यो पनि राम्रो कुरा हो। र पूर्व सिरानी गरेर सुत्नु भएको छ, त्यो पनि राम्रो कुरा हो। र सिरानीको नजिकै यानि कि त्यो अब साउथ साउथ वेस्ट दिशा भयो र त्यो दिशामा चाहिँ गरगहना राख्ने कुरा चाहिँ आयो। र वास्तुशास्त्रीय हिसाबले चाहिँ साउथ साउथ वेस्टमा गरगहना राख्नको लागि चाहिँ राम्रो पद भनेर भृङ्गराजको गन्धर्व पदमा गरगहना राख्न सकिन्छ भनेर बताएको छ। त्यसले गर्दा त्यो हो भने त बाहिर साउथ साउथ वेस्ट भनेको डिस्पोजलको जोन हो, त्यहाँ त केही पनि राख्न हुन्न भन्ने कुरा पनि आइरहेको छ। तर मैले शास्त्रीय हिसाबले, वास्तुशास्त्रीय हिसाबले आधार मान्दा साउथ साउथ वेस्टमा गरगहनाहरू राख्न मिल्छ, त्यसको तपाईँ अप्सनमा जान जरुरी छैन।
सँगसँगै उहाँले सोध्नु भएको छ, आग्नेय दिशामा पनि धन सम्पत्ति गरगहना राख्न सकिन्छ या सकिँदैन भन्नुभएको छ।
पक्कै पनि जसरी त्यो साउथ साउथ वेस्टमा हामीले गरगहनाहरू राख्न सक्छौँ भन्ने कुरा भए जस्तै आग्नेय दिशामा पनि गरगहना धन सम्पत्तिहरू राख्न मिल्छ। त्यसो त वास्तुशास्त्रमा धेरै दिशाहरू छन् पैसाहरू राख्न मिल्ने, तर आग्नेय दिशामा पनि मिल्छ।
हजुर, अघिल्लो एपिसोडमा हामीले अब साना साना बालबालिकाहरूमा चाहिँ पढाइको ऊर्जा कसरी विकसित गर्न सकिन्छ, कुन दिशामा चाहिँ बालबच्चाहरूलाई सुताउँदा राम्रो हुन्छ भन्ने कुराहरूलाई हामीले उहाँहरूको क्वेसनलाई भिडियो मार्फत यहाँले प्रस्ताउनु पनि भएको थियो र सँगसँगै आज यस्तै सम्बन्धी अर्को प्रश्न पनि सोध्नु भएको छ।
हजुर हजुर
अब विशेष गरी कलाकार सँगसँगै गायक गायिका सङ्गीतकर्मीहरू चाहिँ अब घरको कुन दिशामा चाहिँ शुद्ध फलिफाप हुन्छ, अलिकति राम्रो हुन्छ, कमाइको हिसाबले कसरी राम्रो हुन्छ भनेर प्रश्न राख्नु भएको छ, के छ यसमा चाहिँ?
हजुर, धन्यवाद छ। अब कलाकारहरूलाई, सङ्गीतकर्मीहरूलाई, नाट्यकर्मीहरूलाई, वाद्यवादन गर्ने ग्रुपको मान्छेहरूलाई, फिल्म मेकरहरूलाई, उहाँहरूलाई चाहिँ वास्तुशास्त्रमा के भनेको छ भन्दा त्यो नैऋत्य दिशा र दक्षिण दिशाको बिचमा गन्धर्व सहितको दिशामा, त्यो दिशामा चाहिँ सुत्नु चाहिँ राम्रो भनेर भनिएको छ, नम्बर 1। र अर्को दोस्रो विकल्प पनि छ सङ्गीतकर्मीहरूको लागि चाहिँ, अब पश्चिम दिशा र वायव्य दिशाको बिचमा वेस्ट नर्थ वेस्ट भन्ने दिशा हुन्छ र त्यो दिशामा पनि यो सङ्गीतकर्मी वाद्यवादनसँग सम्बन्धित मान्छेहरू चाहिँ त्यहाँ सुत्यो भने चाहिँ उहाँहरूको अब आफ्नो केरियरदेखि लगायत सबै कुराहरू चाहिँ राम्रो हुन्छ भनेर चाहिँ भनिएको छ। त्यसो त घरमा धेरै दिशामा सुत्न मिल्छ, तर यो सङ्गीतकर्मी नाट्यकर्मीहरूको लागि चाहिँ त्यो दुईवटा दिशा चाहिँ बेस्ट हो।
सँगसँगै यो अब हामीलाई पढाइ सम्बन्धी पनि केही प्रश्नहरू आएको छ। यहाँ हामीलाई प्रश्न यस प्रकार रहेको छ। इन्जिनियर साहब नमस्कार, हजुरसँग पहिल्यै चिनजान हुन पाएको भए घरको नक्सा पहिल्यै हजुरबाट बनाउनुहुन्थ्यो। न्यूज 24 टिभीमा हिमवत खण्ड वास्तुको कार्यक्रम आएसी बल्ल हजुरको बारेमा थाहा भयो। थोरै जग्गामा सबै वास्तु मिलाउन पनि गाह्रो हुने, छोराछोरीको रुम नर्थ वेस्ट दिशामा छ र यही बसेर पढ्ने गर्छन्। सँगसँगै टिकटकमा धेरै गुरुदेवहरूले चाहिँ वायव्य दिशामा पढ्ने ठाउँ हुँदैन, त्यहाँ बसेर पढेमा बिर्सिन्छन् भनेको सुनेको थिएँ। अरू कोठाको सम्भावना छैन, अब त्यही नै के उपचार गर्न सकिन्छ, कसरी मिलाउन सकिन्छ, आफ्ना बालबच्चालाई चाहिँ पढाइको हिसाबले ऊर्जाशील बनाउन कसरी सकिन्छ भन्ने प्रश्न राख्नु भएको छ।
प्रश्नलाई समराइज गरौँ। वायव्य दिशामा चाहिँ केटाकेटीको सुत्ने कोठा छ, त्यहीँ पढ्ने गरेका छन्, अप्सन के होला, त्यसलाई कसरी वास्तु दोष मेटाउने भन्ने कुरा गर्नुभयो। तर वास्तुशास्त्रीय हिसाबले भन्यो भने त्यसको कुनै दोष मेटाउन जरुरी छैन। विद्याको लागि सरस्वती प्राप्ति हुन्छ वायव्य दिशामा बसेर पढ्दा भनेर पनि भनेको छ। त्यसले गर्दा हामी बच्चाहरूको लागि वायव्य दिशामा पनि पढाउन सक्छौँ। त्यसमा अब त्यो कुनै वास्तुदोष उपचार गर्ने अन्त स्थानान्तरण गर्ने आवश्यक चाहिँ पर्दैन।
हजुर, अबको क्रममा हामी भिडियो क्वेसनतर्फ पनि जान चाहन्छौँ र हामीलाई दैलेखबाट विशेष गरी हाल उहाँ चाहिँ काठमाडौँमा पनि व्यवसाय गरेर बसिरहनु भएको छ, उहाँले प्रश्न राख्नुभएको छ। अबको क्रममा हामी सोही प्रश्न उहाँहरूको चाहिँ भिडियो मार्फत सुन्न चाहन्छौँ र भिडियो मार्फत सोधेको प्रश्नको जवाफ यहाँले दिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। अबको क्रममा हामी सोही भिडियो प्रश्न यहाँहरूमा जस्ताको तस्तै राख्न चाहन्छौँ।
म चेतन प्रसाद उपाध्याय, मेरो घर चाहिँ दैलेख, हाल काठमाडौँ। मलाई चाहिँ वास्तुशास्त्र सम्बन्धी क्वेसन सोध्न मन लाग्यो। यो म उभिरहेको काउन्टर चाहिँ वास्तुशास्त्र अनुसार कता फर्काएर राख्दा चाहिँ राम्रो होला?
धन्यवाद छ प्रश्नको लागि। उहाँले चाहिँ काउन्टर पसलमा चाहिँ काउन्टर कता फर्काउने भनेर चाहिँ सोध्नु भएको रहेछ। हाम्रो चारवटा दिशाको आधारमा भन्यो भने पूर्व, पश्चिम, उत्तर, दक्षिणको आधारमा हामीले उत्तर दिशामा र पूर्व दिशामा फर्किने गरेर त्यता फर्किएर चाहिँ काउन्टर बनाउन सक्छौँ।
हजुर, धेरै धेरै धन्यवाद सोती सर। अब हामीले पहिलो सेगमेन्टमा वास्तु सम्बन्धी विषयवस्तुमा हाम्रा सँगसँगै दर्शकका जिज्ञासा र प्रश्नहरूको पनि जवाफ दिने कोसिस गऱ्यौँ र अब हामी दोस्रो सेगमेन्टतर्फ जान चाहन्छौँ र नियमित रूपमा चाहिँ आज पनि हामी इन्जिनियरिङ सेगमेन्ट लिएर यहाँ माझ उपस्थित भएका छौँ।
हिमवत् खण्डवास्तु।
र इन्जिनियरिङ सेगमेन्टमा विशेष गरी अब हामी घर बनाउँदा कस्तो खालको सिमेन्ट प्रयोग गर्ने, अब के के कुरालाई चाहिँ ख्याल गर्नुपर्छ सोही सिमेन्ट छनौट गर्दा भन्ने प्रश्न लिएर उपस्थित भएको छु। र अब क्रममा म तपाईँलाई घर बनाउँदा हामीले कस्तो सिमेन्ट प्रयोग गर्ने त?
घर बनाउँदाखेरि गुणस्तरीय सिमेन्ट प्रयोग गर्नु पर्यो र त्यो कसरी जान्ने, जस्तै नेपाल सरकारको गुणस्तर चिन्ह भएको जस्तै एन लेखिएको हुन्छ, त्यो गुणस्तर चिन्ह प्राप्त चाहिँ सिमेन्ट हुनु पर्यो, त्यो बोरामा छ कि छैन हेर्नु पर्यो। अर्को कुरा त्यो बोरामा चाहिँ त्यो उत्पादन भएको मितिबाट 3 महिना चाहिँ नकटेको सिमेन्ट चाहिँ हामीले प्रयोग गर्नुपर्छ। धेरैले ख्याल नगर्ने विषय छ, त्यो सिमेन्ट आउँदा आउँदै त्यो 3 महिना कटिसके पनि हुनसक्छ। त्यसले गर्दा त्यो बोरामै लेखिएको हुन्छ, विक, मन्थ, इयर भनेर लेखिएको हुन्छ 3टा कोठा। त्यसमा चाहिँ 3 महिना कटेको छ कि छैन भनेर चाहिँ हामीले विशेष ख्याल गर्नुपऱ्यो। अनि अर्को कुरा चाहिँ हामीले त्यो चामलहरू चेक गर्दाखेरि त्यो हुक हानेर हुकबाट चाहिँ चामल चेक गरे जस्तो त्यो सिमेन्टमा चाहिँ त्यसरी हुकहरू प्रयोग गर्न मिल्दैन, त्यो कुराहरू ख्याल गर्नुपऱ्यो। र भण्डारण गर्दाखेरि पनि अलि चिस्यान नभएको ठाउँमा भण्डारण गर्न जरुरी छ। र अर्को कुरा सिमेन्टलाई चेक गर्ने कुरा, त्यो बोरा खोलिसकेपछि त्यो भित्र हात हाल्दाखेरि चाहिँ अलिकति तातोपन आउनु पऱ्यो, त्यस्तो खालको सिमेन्ट चाहिँ हाम्रो लागि चाहिँ उपयुक्त हुन्छ।
हजुर, अब यो विशेष गरी छनौटको विधिहरू के कस्ता छन्, यी बाहेकहरू केही छन्?
छनौट विधि भनेको त्यही म्यादहरू नै हेर्ने हो, त्यसको लागि त त्यसको छुट्टै उपाय चाहिँ हुँदैन।
हस् सोधी सर, यहाँसम्म आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, अब हामी कार्यक्रमको अर्को सेगमेन्टतर्फ जान चाहन्छौँ। सधैँ चाहिँ आजको हिमवत खण्ड वास्तु क्विजमा गत साताको विजेताको नामसहित हामी उपस्थित भएका छौँ भने यस साताको लागि हामीले अर्को प्रश्नसहित यहाँहरूमाझ उपस्थित भएका छौँ। र सर्वप्रथम म अघिल्लो साताको प्रश्न यहाँहरूमाझ राख्न चाहन्छु। वास्तुशास्त्र अनुसार आकाश तत्त्व कुन दिशामा रहेको मानिन्छ? र अप्सनहरू रहेका थिए पश्चिम, उत्तर पश्चिम र ब्रह्मस्थान, र यसको सही जवाफ रहेको छ ब्रह्मस्थान र विजेता हुनुभएको छ ईश्वरी अधिकारी। उहाँ हाल युएसएमा पनि रहनु भएको छ। ईश्वरीजीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र अबको क्रममा हामी आगामी साताका लागि प्रश्न यहाँहरूमा राख्न चाहन्छौँ र आगामी साताको प्रश्न यस प्रकार रहेको छ। वास्तुशास्त्र अनुसार कुन दिशामा पानीको बोरिङ भएमा घरमा महिलाहरूलाई समस्या हुन सक्छ? अप्सनहरू रहेका छन् उत्तर पश्चिम र अप्सन बी रहेको छ पश्चिम र अप्सन सी रहेको छ पूर्व। दर्शकवृन्द, तपाईँहरूले यी प्रश्नको सही उत्तर लक्ष्मी प्रसाद सोती वास्तुगुरु नामको फेसबुक पेजमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। वास्तुशास्त्र र इन्जिनियरिङ सम्बन्धी कुनै समस्या प्रश्न भएमा हामीलाई पठाउनुहोला। घर, अफिस, फ्याक्ट्रीको वास्तु चेक जाँच गराउनु छ भने वास्तुगुरुको तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हाम्रो भूमिमा लागू नै नहुने आयातित वास्तुको प्रयोग नगरौँ, भूकम्प प्रतिरोधी वास्तु मैत्री घरको निर्माण गरौँ भन्दै आजको यस कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।
हिमवत् खण्डवास्तु। हिमवत् खण्डवास्तु। हिमवत् खण्डवास्तु।